विद्यालयको प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रमको विषयगत विशिष्ट उद्देश्य अनुरूप ज्ञान, बोध र दक्षताका आधारमा निर्माण गर्नुपर्छ। तर अधिकांश शिक्षकहरूमा प्रश्नपत्र निर्माणमा आधारभूत ज्ञानकै अभाव छ। प्रश्नपत्र निर्माण र उत्तरपुस्तिका परीक्षणमा एकरूपता नहुँदा विद्यार्थीको मूल्याङ्कनदेखि सिकाइसम्मै प्रभाव पर्ने गरेको छ। अझै धेरै शिक्षकलाई त के आधारमा प्रश्नपत्र निर्माण गर्ने भन्ने थाहै छैन।
टिचरहरूलाई यसको चाहिँ क्वेसन बनाउने वर्क लोड चाहिँ पर्दैन थियो। तर आज आएर हामी एज अ सब्जेक्ट टिचर आएर थाहा पाइयो कि हाम्रो के के कुरा एरर भएको रहेछ होइन, के के कुराहरू रिपिटेसन भएको रहेछ र कस्ता कुराहरूमा चाहिँ हामीले अवेर हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ एकदमै यो प्रोग्रामले हामीलाई सिकाएको छ।
प्रश्नपत्र निर्माणमा देखिएको यही अन्योलको अवस्थालाई समाधान गर्न काठमाडौँ उपत्यकाका 250 भन्दा बढी माध्यमिक तहका शिक्षकलाई प्रश्नपत्र निर्माणको प्रशिक्षण दिइएको छ। जसअनुसार अङ्ग्रेजी, गणित, नेपाली, विज्ञान, सामाजिक र ऐच्छिक विषयका 6वटा समेत गरी 11वटा विषयको प्रश्नपत्र निर्माण र उत्तरपुस्तिका परीक्षण सम्बन्धी ज्ञान दिइएको छ।
संस्थागत रूपमा प्रश्नपत्र तयार पार्ने, त्यसमा चाहिँ सीमित शिक्षकहरू मात्रै सहभागी हुने कारणले पनि अधिकांश शिक्षकहरू त्यो प्रश्नपत्र निर्माण सम्बन्धी कार्यमा वञ्चित हुने भएको कारणले गर्दाखेरि पनि त्यो प्रश्नपत्र निर्माणमा समस्या देखिएको। यो प्रश्नपत्र निर्माणमा सबै शिक्षकहरूलाई सहभागी गराएर यस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्यो भने कक्षा कोठाको शिक्षण सिकाइमा अवश्य नै सुधार आउँछ।
अप्ठ्यारो क्वेसन सोध्नुपर्छ, बच्चा फेल गर्नुपर्छ होइन, यसलाई सहजीकरण गर्नुपर्छ भन्ने कुरा छ। त्यस कारण चाहिँ यसले एउटा राम्रोसँग परीक्षा लिने, राम्रोसँग प्रश्न बनाउने, कुन प्रकारका प्रश्न बनाउने भन्ने कुराको चाहिँ ज्ञान दिन्छ। जीवनसँग कसरी लैजान सकिन्छ, सिपसँग कसरी चाहिँ यसलाई जोड्न सकिन्छ, संस्कारसँग कसरी जोड्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ टिचरहरूले पढ्दै हुनुहुन्छ।
परीक्षाको स्तरीयता, एकरूपताले विद्यार्थीको मूल्याङ्कनदेखि शिक्षण सिकाइमा सुधार आउने विज्ञहरू बताउँछन्।
प्रश्नपत्र निर्माण गर्दा अब विद्यार्थीहरूले मर्का पर्ने गरेर सोध्नु हुँदैन। सरल क्वेसन, मध्यम खालको र उच्च खालको तिनै खालको प्रश्न सोध्नुपर्छ भन्ने बोध गराउने हिसाबले यो गोष्ठी गरिएको छ।
करिकुलमले निर्दिष्ट गरेका विषयवस्तुहरूलाई यहाँबाट तालिम दिइसकेपछि यो करिकुलमलाई, ग्रिडलाई र सिलेबसलाई हाम्रा कक्षा कोठासम्म लगेर चाहिँ जति हामीले क्वालिटी दिइराखेका छौँ, एकाडेमिक एक्सेलेन्सीमा हामीले काम गरिराखेका छौँ, त्यो चाहिँ भोलिका आगामी दिनमा चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ अझ खरो रूपमा उतार्नका लागि।
पाठ्यक्रम अनुसार विषयगत प्रश्न बनाउँदा 25% सजिलो, 25% गाह्रो र 50% मध्यम खालको बनाउनुपर्छ। अब यो प्रशिक्षणपछि प्रश्नपत्र निर्माण र मूल्याङ्कन प्रक्रियामा देखिएको अन्योल हट्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।